नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। छैटौँ अनुसूचीको माग गर्दै पिपल्स फोरमले कालेबुङमा गर्यो पोस्टरिङ। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले भर्खरै केन्द्रीय मन्त्री परिषदले अनुमोदन गरेको एक राष्ट्र एक चुनाव प्रणालीको लागि गरे समर्थन व्यक्त। आँगनबाडी कर्मी अनि आशा कर्मीहरूको तलब सही रूपमा वितरण नभइरहेको माकपा जिल्ला सचिव तारा सुन्दासको आरोप।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। छैटौँ अनुसूचीको माग गर्दै पिपल्स फोरमले कालेबुङमा पोस्टरिङ गरेको छ। फोरमका प्रमुख प्रवीण गुरुङको नेतृत्वमा समूहले आज कालेबुङको विभिन्न स्थानहरूमा पोस्टरिङ गरेको छ। छैटौँ अनुसूची नभई अलग राज्य गोर्खाल्यान्ड भयो भने त्यस समय पनि गोर्खाहरूमा धेरै अडचनहरू आउन सकिने अड्कल राख्दै यो माग राखिएको प्रवीण गुरुङले बताएका छन्।
पिपल्स फोरम धेरै वर्षपछि फेरि जाग्यो।
होइन, पिपल्स फोरम जागेको होइन। पिपल्स फोरमले क्रमशः 11देखि निरन्तर दिएर काम गर्दै आइरहेको, पब्लिक जनताको पक्षमा जनआकाङ्क्षाको जो पक्ष छ त्यसलाई राख्दै आएको हो। र अहिले हामीले पहाडमा के देख्यौँ भनेदेखि अब 99.9% गोर्खाहरूले, पहाडको जनताले तिनताका राजनीतिक पार्टीलाई गोर्खाल्यान्डको लागि समर्थन दिए तापनि हामीले जिटिए जस्तो व्यवस्था पायौँ, जसको फलस्वरूप आज हामी आफ्नै जग्गामा बिरानो हुँदै जाँदैछौँ। हाम्रो न माटोको सुरक्षा भयो, न जातिको सुरक्षा भयो है, न संस्कृतिको, न भाषाको, केहीको पनि अब यहाँनिर जगेरा हुने खालको देखेनौँ। र अब हामीले बुझ्दाखेरि समयमा हामीले गल्ती गरेका हौँ, त्यही कारण तिमीले देख्यौ होला म आफैले पोस्टर लगाएँ। यो गल्तीलाई सुधार्ने समय सबैको हो। त्यति बेला हामीले घिसिङ साहबलाई प्रतिशोधको धारणाले, व्यक्तिगत धारणाले है, हामीले त्यो दृष्टिकोणले हेरेर पनि सायद छैटौँ अनुसूचीलाई विरोध गऱ्यौँ। त्यहाँनिर कतिवटा बुँदाहरू, त्यहाँनिर कतिवटा कुराहरू उल्लेख थियो, तर त्यो जति बेला स्ट्यान्डिङ कमिटीमा गयो, सुषमा स्वराजको कमिटीमा गयो।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले भर्खरै केन्द्रीय मन्त्री परिषदले अनुमोदन गरेको एक राष्ट्र एक चुनाव प्रणालीको लागि समर्थन व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा रहेको प्यानलको प्रतिवेदनमा आधारित पहलले आगामी 100 दिनभित्र लोकसभा, विधानसभा, सहरी निकाय र पञ्चायतको चुनाव एकैसाथ गर्ने परिकल्पना गरेको छ। गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोणको प्रशंसा गर्दै यसलाई हाम्रो लोकतन्त्रलाई अझ जीवन्त र सहभागितामूलक बनाउनका लागि महत्त्वपूर्ण कदम भनी बताए। उनले प्रणालीले ल्याउने आर्थिक लाभ, सुव्यवस्थित सुशासन र बढ्दो मतदाता सहभागितालाई तीव्र आर्थिक वृद्धि र बृहत स्थायित्वको मार्गको रूपमा वर्णन गर्दै प्रकाश पारे। आँगनबाडी कर्मी अनि आशा कर्मीहरूको तलब सही रूपमा वितरण नभइरहेको माकपा जिल्ला सचिव तारा सुन्दासले आरोप लगाएका छन्। आशा कर्मीहरूको विविध समस्या लिएर जिटिएले कुनै पहल नगरिरहेको उनले कटाक्ष गर्दै उनीहरूको समस्या समाधानको निम्ति आफूले कुरा उठान गरेको बताएका छन्।
समक्ष हामीले सङ्गठनको तर्फबाट यो जनाउन लागिरहेछौँ। कारण यतिका गरममा रुजी भिजी पानी गाउँ इलाका धुरातिर काम गर्ने आइसिडिएस कर्मचारीहरूले यो पालिको तलब आधी मात्रै पाए। कस्तो खालके सरकारी अधिकारीहरू छ त्यहाँनिर। त्यो जुन चाहिँ चेयरमा बसेको जुन अधिकारी छ उसलाई चाहिँ 50-60 हजार 80 हजार पाउनेलाई 10,000 योपालि खाँदै चलाउँदै गर भन्न मान्छ। तर आइसिडिएसमा काम गर्ने सुपरभाइजर के अरे वर्कर र हेल्परलाई आधी तलब दिएर एक दुई दिन पर्खन भन्ने प्रकारले जुन काम गरेको छ, यो नीतिको हामी घोर
दोस्रो पर्यटक सिजनअघि बेटर दार्जिलिङ 3D आर्टको सुन्दरीकरण पुनः सुरु भएको छ। गायक तथा कलाकार रमेश थामीको पदक्षेपमा 4 दिनयता सुरु भएको सुन्दरीकरणको कार्यमा युवराज प्रधान लगायत अन्य स्वयंसेवी युवाहरूले सहयोग पुर्याइरहेका छन्। यसबारे मिडियासितको कुराकानीमा रमेश थामीले स्थानीय जनसाधारण अनि बेटर दार्जिलिङको आर्थिक सहयोगमा 5 वर्ष भइरहेको रङ्गोरङ कार्य भइरहेको जनाए भने परिसर सफा राख्नसँगै 3D आर्टको सुन्दरता बनाइराख्न वार्षिक टचिङसँगै छाप्रो र ब्रस सफाई गरिदिने सङ्घ संस्थाहरू समक्ष आह्वान गरे। समुचित आर्थिक सहयोग पाउन सके सहरका अन्य ठाउँहरूलाई पनि 3D आर्टको भर आकर्षक बनाउन सकिने उनले मत व्यक्त गरेका छन्। अर्कोतिर चित्रकारिता मार्फत यस्तो सुन्दरीकरणको कार्यमा आर्थिकसँगै नैतिक समर्थन जनाइदिन स्वयंसेवी रूपमा विद्यार्थीहरू पनि अघि आइदिने युवराज प्रधानले अपिल गरे।
नमस्कार है हजुर सबैलाई, म चाहिँ युवराज प्रधान र आज 4 दिन भइसक्यो रमेश दा जस्तो व्यक्तिको है सँग काम गर्नु अनि उहाँकोबाट धेरै कुरो सिक्नु पाएँ। अनि तपाईँहरू जति पनि दार्जिलिङको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू हजुरहरू सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि जुन प्रकारले यहाँनिर अहिले आर्टिस्टहरूले राम्रो इनिसिएटिभ लिएर काम गरिरहेको छ, हजुरहरूले पनि सपोर्ट गरिदिनुहोस् है। हामीलाई अब फाइनेन्सियली मात्र होइन, तर धेरै प्रकारले तपाईँले सपोर्ट।
सिक्किम सरकारको 32 सङ्घका विधायक एवं जलस्रोत विभागका मन्त्री सोनाम लामालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पार्टीको मुख्य संयोजकको रूपमा नियुक्त गरेको छ। यसका साथै पूर्व मन्त्री कुङ्गा निमा लेप्चालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पार्टीको वर्किङ प्रेसिडेन्टको रूपमा नियुक्त गरेको छ। अखिल भारतीय तामाङ बौद्ध सङ्घ सहर समिति पुनः गठन गरिएको नरेन्द्र कुमार तामाङले आज दार्जिलिङ प्रेस गिल्डबाट जानकारी गराएका छन्। अखिल भारतीय तामाङ बौद्ध सङ्घ दार्जिलिङ सहर समिति पछिल्लो 12 वर्ष यता सम्पर्कविहीन तथा निष्क्रिय रहेको कारणले पुरानो समिति विघटन गरेर नयाँ गठन गरिएको केन्द्रीय समिति महासचिव नरेन्द्र कुमार तामाङको भनाइ छ। सहरी क्षेत्रका सदस्यहरूले उपरान्त मोटर स्ट्यान्ड सुपर मार्केट स्थित सहर समिति कार्यालयमा सम्पर्क गरिदिने उनले मिडियासितको कुराकानी अवधि अपिल गरेका छन्।
पनि तामाङ सन्तानहरू छन्, उहाँहरूलाई कतिपय साङ्गठनिक कार्यहरूमा असुविधा परेर उहाँहरूले बारम्बार केन्द्रीय समितिमा कार्यालयमा आएर गुनासो पोखेका छन् र ती कुराहरूलाई मध्यनजर गरेर विगत 17 मार्च 2024 को दिन भानु भवनको ल्होछार सेलिब्रेसन कार्यक्रममा हाम्रा सम्माननीय अध्यक्ष महोदय राजमन तामाङ हाँसेङले र संविधानले दिएको क्षमता अनुसार टाउन कमिटीलाई एउटा विघटन गरेको घोषणा गर्नुभएको थियो। त्यो विघटन गरेको घोषणालाई सार्वजनिक रूपमा पनि प्रचार प्रसारमा ल्याएको थियो। साथै दैनिक
ओख्रे नागी गाउँमा भालुको आक्रमणबाट एक घाइते भएको जानकारी प्राप्त भएको छ। सोरेङ जिल्लाको ओख्रे नागी गाउँ निवासी नर्बु शेर्पा जङ्गली जन्तु भालुको आक्रमणबाट भाग्यले बाँचेका छन्। घटना बिहिबारको। घाइते शेर्पाको अहिले नाम्ची जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। प्राप्त जानकारी अनुसार भालुले पाल्तु एउटा माउ बाख्रालाई खोरमा आक्रमण गरेको अनि बाख्रा कराएको सुनेपछि बाख्रा खोरतिर कुदेर जाँदा भालुले शेर्पालाई आक्रमण गरेको बताइएको छ। भालुले बाख्रालाई पनि घाइते बनाएको छ। सोरेङ जिल्लाको विभिन्न ठाउँमा यसअघि पनि धेरै पटक नागरिकहरूलाई भालुले आक्रमण गरेर गम्भीर घाइते बनाएको समाचार प्रकाशमा आइसकेको छ। दलीय शीर्षस्थ नेता तथा प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको 74औं जन्मदिनको अवसरमा भाजपा युवा अनि जिल्ला समितिद्वारा रक्तदान शिविर आयोजना गरियो। स्थानीय मारवाडी सहायक समिति भवनमा सम्पन्न उक्त शिविरमा भाजपा युवा कार्यकर्ताहरूले रक्तदान गरेका दलीय युवा सचिव सभापति नीरज बान्तोवाले जनाएका छन्। शहीद दुर्गा मल्ल जिल्ला अस्पताल ब्लड ब्याङ्कको स्टोरेज क्षमता अनुसार अपराह्न 2 बजेसम्म रक्तदान एवं सङ्कलन गरिने बान्तोवाले थप बताए। पछिल्लो 73औं जन्मदिनको अवसर पारेर खरसाङ क्षेत्रमा यस्तो शिविर आयोजना गरिएको उनको भनाइ छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ।
अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विश्रामपछि समाचार पुनः विस्तारमा। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज मिङटोङगाङमा अनलाइन ल्यान्ड स्टेबिलिटी रिपोर्टिङ प्रणालीको औपचारिक शुभारम्भ गरेका छन्। सरकारको ढोकामा सुशासन पहल अनुरूप खानी तथा भूगर्भ विभागले सूचना प्रविधि विभागसँगको समन्वयमा भूमि स्थायित्व प्रतिवेदन जारी गर्ने कार्यलाई सहज बनाउन अनलाइन प्रणालीको विकास गरेको छ। यो नयाँ प्लेटफर्मले जनतालाई गो सिक्किम पोर्टल sso.sikkim.gov.in मार्फत आफ्नो घरबाट रिपोर्टहरू पहुँच गर्न अनुमति दिन्छ। मुख्यमन्त्रीले शुभकामना व्यक्त गर्दै जनताको सुविधा अभिवृद्धि गर्न अधिकारीहरूलाई लगनशील भएर काम गर्न आग्रह गरे। जीटीएको बागवानी विभागको तर्फबाट भोलिदेखि सुन्तला र काउलोको बिरुवाहरू वितरण गरिने भएको छ। यस विषयमा खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै जीटीएको बागवानी विभागको एमओडी सभासद प्रणाम रसाइलीले जानकारी गराउँदै बागवानी विभागको तर्फबाट भोलिदेखि खरसाङ खण्ड, रङ्गली रङ्गलियट खण्ड र मिरिक खण्डमा जम्मा 560 जनालाई सुन्तला र काउलोको बिरुवाहरू वितरण गरिने भएको जानकारी गराएका छन्। उनले यसको साथै तीनवटै खण्डहरूमा रहेको विद्यालयहरूमा पनि सुन्तला र काउलोको बिरुवाहरू वितरण गरिने भएको छ। उनले खरसाङ खण्डमा 104वटा सुन्तलाको बिरुवा र 202वटा काउलोको बिरुवा, मिरिक खण्डमा 91वटा सुन्तलाको बिरुवा, 74वटा काउलोको बिरुवा अनि रङ्गली रङ्गलियट खण्डमा 116वटा सुन्तला र 32वटा काउलोको बिरुवाहरू वितरण गरिने भएको जनाए। यसको साथै खरसाङ खण्डमा पर्ने 37, मिरिकको 15 अनि रङ्गली रङ्गलियट खण्डमा पर्ने 15वटा विद्यालयहरूमा पनि सुन्तला र काउलोको बिरुवाहरू वितरण गरिने भएको छ। यसको साथै खरसाङ खण्ड क्षेत्रमा 202 वटा पोली हाउसहरू पनि वितरण गरिने भएको छ।
अति आदरणीय अनित थापाज्यूको निर्देश बाबोमोजिम स्कुलमा पनि जुन जुन स्कुलमा एग्रिकल्चर बेसमा रुचि देखाएर त्यहाँको छात्राहरूले रुचि देखाएर यस विषयमा अग्रसर भएर अघि आउँछ भने स्कुलले एप्लिकेसन गरे बापत स्कुलमा पनि हामी पोली हाउस दिनको निम्ति प्रक्रिया चलिरहेको छ र यो पनि सक्सेस हुने हामीले देखिसकेका छौँ। र फेरि पनि म धन्यवाद दिन्छु। भोलिदेखि यति जम्मा 560 र 67 स्कुलमा हामीले सुन्तला साथै कौलोको बरबिजन वितरण गर्ने कार्य सुरु हुनेछ। धन्यवाद।
ब्लुमफिल्ड रिसियाट समष्टि अन्तर्गत रिसियाट खास महलमा हाम्रो पार्टीको सभा सम्पन्न भयो। सभामा स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा हाम्रो पार्टीको स्थानीय नेतृत्वहरू सँगसँगै पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड उपस्थित रहेका थिए। आयोजित सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आदि जस्ता राजनीतिक दलहरूको 42 जना कार्यकर्ता एवं नेतृत्वहरूले हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डको जनहित कार्यहरूको प्रशंसा गर्दै हाम्रो पार्टीमा सामेल हुने इच्छा पोख्दै पार्टीको झण्डा समाएका छन्। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले समर्थकहरूलाई तपाई हामी एकबद्ध भएर पहाड तराई डुवर्सको विकास सँगसँगै युगौँ पुरानो हाम्रो मागलाई फत्ते गर्ने दिशामा काम गर्नुपर्छ भन्ने आह्वान गरे। हरेक वर्ष जस्तै यस वर्ष पनि सिलगढी बाघाजतिन एथलेटिक क्लबले महालयमा 10 र 5 किलोमिटर म्याराथन दौड आयोजना गर्ने भएको छ। उक्त जानकारी आज मेयर गौतम देव र क्लबका सदस्यहरूले दिएका हुन्। मेयर गौतम देवले क्लबको यो 40औं वर्ष हो। ठूलो सङ्ख्यामा अनलाइन दर्ता भइरहेकाले यस वर्ष म्याराथनमा ठूलो सङ्ख्यामा धावक सहभागी हुने जनाए। आसाम, नेपाल, झारखण्ड, उत्तर प्रदेश, उत्तराखण्ड लगायत धेरै ठाउँबाट सहभागीहरू सहभागी हुन आउने उनले बताएका छन्। उक्त दौड क्लब परिसरबाट सुरु भई सेवक रोड हुँदै भक्तिनगर पुलिस चौकीमा पुगेर समापन हुने बताइएको छ।
আপনারা জানেন যে বাঘাযতীন অ্যাথলেটিক ক্লাব প্রতি বছরই, এটা 48, তার মানে এর আগে আরও 39টা এডিশন হয়েছে এই ম্যারাথন। সেটা 10 কিলোমিটার এবং 5 কিলোমিটার বিভিন্ন ক্যাটাগরি এজ গ্রুপ আছে, সেই এজ গ্রুপের এই দৌড় প্রতিযোগিতা হবে। বাঘাযতীন ক্লাব থেকে শুরু হবে আর বাঘাযতীন ক্লাবেই শেষ হবে। প্রাইজ মানি আছে বিভিন্ন ক্যাটাগরিতে আপনাদের দিয়েছে। হেমাশ্রী রায় যে এশিয়ার অ্যাথলেট মিটে ব্রোঞ্জ রিলেতে যে টিম ছিল সেই টিমের মধ্যে 100 মিটারে পার্টিসিপেট করেছে এবং ব্রোঞ্জ পেয়েছে, আমাদের উত্তরবঙ্গের ধূপগুড়ির মেয়ে। এবং এর আগে ক্লাব যখন আপকামিং অ্যাথলেট হিসাবে স্বপ্না যে আমাদের ব্রোঞ্জ জিতেছিল, সোনা জিতেছিল, তার সাথে হেমাশ্রীকেও ক্লাব সম্বর্ধনা দিয়েছিল, স্পট করেছিল যে উদীয়মান সম্ভাবনাময় অ্যাথলেট হিসাবে সে এর উদ্বোধক হিসাবে থাকবে। বিভিন্ন জায়গা থেকে অনলাইনে পার্টিসিপেন্টরা তারা অনলাইন রেজিস্ট্রেশন করছে। তো 40 বছর ধরে এর মধ্যে কোভিড হয়েছে, এর মধ্যে অন্যান্য প্রাকৃতিক বিপর্যয়, নানান রকম দুর্যোগ থাকে। 40 বছর সময়টা কম নয়। সেই 40 বছর সময় পুরোপুরিভাবে বাঘাযতীন ক্লাব এই লং রান, এটাকে মানে মিনি ম্যারাথন বলবো না ফুল ম্যারাথন তো নয়, এই দৌড়টা বাঘাযতীন ক্লাব করছে। অনেক আমাদের ন্যাশনাল ইন্টারন্যাশনালি ফেমড অ্যাথলেটস, তারা কপিল দেব থেকে শুরু করে PT Usha, Milkha Singh, সবাই এসছে এখানে, সাইনি আব্রাহাম, আরও অনেকেই, কতজনের নাম বলবো সব নাম মনেও নেই, এসছেন তারা এখানে, তারা অতিথি হিসাবে থেকেছেন এবং তারা এনকারেজ করেছেন অ্যাথলেটদের। এবছরও সেই 2 তারিখে, আর বেশি দিন নেই, সকালবেলা ভোরবেলায় কটার সময়? 6টার সময় এখানে শুরু হবে দৌড়টা, আবার এখানেই শেষ হবে, পুরস্কার বিতরণী এটা হবে। তো এটাতে সাপোর্ট পার্টনাররা আছেন, তাদের কথা বলেছে। আমি প্রেস মিডিয়া বন্ধুদের একটু বলতে চাই যে বাঘাযতীন ক্লাবের এই যে দৌড়, অ্যানুয়াল দৌড়, যেটা প্রত্যেকবার মহালয়ার দিন হয়, এবার 40 বছর, সেই জন্য 40 বছরটা একটা ইম্পর্টেন্ট। এরপরে হয়তো ক্লাব যখন 50 বছর হবে এই দৌড়ে, তখন অনেক বড় করে করবে, কিন্তু এই 40 বছরটাও একটা গুরুত্বপূর্ণ মাইলস্টোন যেটা ক্লাব টাচ করলো। তো সেটা খুব ভালোভাবে সুন্দরভাবে অনুষ্ঠিত। প্রত্যেকবারই ক্লাব তার সীমিত আর্থিক সামর্থ্যের মধ্যে, এখানে অত বেশি স্পন্সরশিপ, অত বেশি সাপোর্ট এখানে পাওয়া যায় না, তার মধ্যে যারা করেন তাদেরকে ধন্যবাদ। ক্লাবের প্রচেষ্টায় এটা অনেক কষ্ট করে এতদিন ধরে এটাকে কন্টিনিউ করছে এবং এবছরও সেটা ব্যতিক্রম হচ্ছে না, সে ইভেন্টটা হবে। তো ইভেন্টটা খুব ভালোভাবে হোক, সাকসেসফুল হোক। প্রেস মিডিয়া বন্ধুদের কাছে আমাদের রিকোয়েস্ট থাকবে যে আপনারা যারা এসছেন এবং যারা আসেননি তাদেরকে আপনারা একটু শেয়ার করে দিন, যাতে তারাও একটু প্রচার করে। এটা প্রচারের যুগ, ডিজিটাল প্ল্যাটফর্মেও একটু ভালো করে ব্যাপারটাকে আপনারা ফোকাস করুন, যাতে মানুষ জানতে পারে, আরও বেশি করে মানুষ এটাতে, বেশি করে অ্যাথলেটরা, বিভিন্ন এজ গ্রুপ আছে, তারা আসুক এবং পার্টিসিপেট।
खरसाङ खण्डको आयोजनामा बागगौराको एयरफोर्स स्टेसनमा भोटर सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा सर्भिस इलेक्टोरल लागि स्पेशल भोटर सचेतना कार्यक्रम 2024 सम्पन्न गरिएको छ। उक्त कार्यक्रमलाई खरसाङ खण्डको खरसाङ खण्ड आपदा प्रबन्धन अधिकारी एवं इन्चार्ज राजीव ठटालले सञ्चालन गरेका थिए। उनले एयरफोर्स स्टेसनमा भोटर सचेतना विषयमा सचेतना गराएका छन्। उक्त कार्यक्रममा एयरफोर्स स्टेसनको SWO Niraj Singh, WO Surendra Singh अनि अन्य अफिसियलहरू उपस्थित रहेका थिए। उक्त भोटर सचेतना कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै राजीव ठटालले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म राजीव ठटाल, BDMO Kurseong block अनि OC SVEEP. आज 19/9/2024मा हाम्रो ECI र अनि SD sir र हाम्रो BDO सरको निर्देशनमा हामीले स्विप प्रोग्राम गऱ्यो। कहाँ गऱ्यो भन्दाखेरि हामी बागडोगराको तपाईँको एयरफोर्स स्टेसनमा, जहाँ चाहिँ हाम्रो टपिक थियो, हामीले गर्नुपर्ने टपिक थियो सर्भिस भोटरहरू। अन्त एयरफोर्सको लागि चाहिँ त्यहाँ चाहिँ हामी गएर उहाँलाई सर्भिस भोटरहरू कसरी एनरोल गर्छ अनि भोटिङ प्रोसेस कस्तो हुन्छ भनेर सबै जानकारी गरेर आज हामीले त्यहाँ राम्रो कार्य सम्पन्न गऱ्यौँ। धन्यवाद।
SSB ले नेपाल भारत सिमानाका पानीट्याङ्कीबाट लागु औषधसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम झापा जिल्ला निवासी विजय रोक्सन 21 वर्षीय हो। खोरीबारीको भारत नेपाल सीमा पुल क्षेत्रमा गस्तीका क्रममा SSB 41 गणका जवानले शङ्कास्पद युवालाई पक्राउ गरी खोजी गरेको बताइएको छ। खोजीका क्रममा अभियुक्तको साथबाट 96 ग्राम लागु औषध बरामद भएको छ। लगत्तै SSB का जवानले पक्राउ परेकालाई खोरीबारी पुलिसलाई बुझाएका थिए। प्रारम्भिक अनुसन्धान अनुसार पक्राउ परेका युवकले पानीट्याङ्की बजारबाट लागु औषध किनेर नेपाल लैजाँदै गरेको थियो। आरोपीलाई आज सिलगढी डिभिजनल अदालतमा पेश गरिएको थियो। खोरीबारी पुलिस चौकीले पक्राउ परेका व्यक्तिलाई हिरासतमा लिएर घटनाको सम्पूर्ण अनुसन्धान गर्ने जनाएको छ। तीनधारे महानदी समष्टिको 2 नम्बर बस्तीमा विश्वकर्मा पूजाको भोलिपल्ट हिजो राति साङ्गीतिक साथै नृत्य प्रतियोगिता सम्पन्न भएको छ। फुलबारी पञ्च किल्ला ठेकेदार सङ्गठनको आयोजनामा विश्वकर्मा पूजाको भोलिपल्ट नानीहरूलाई लिएर नृत्य प्रतियोगिता अनि स्थानीय वरिष्ठ र चर्चित कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा चर्चित गायकहरू महेश सेवा, कर्म मोक्तान, राकेश लामा, डोल्मा आदिले साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। यसको साथै स्थानीय नानीहरूलाई लिएर नृत्य प्रतियोगिता आयोजना गरिएको छ।
म युवराज थापा है, हाम्रो फुलबारी पञ्चकिला ठेकेदार सङ्गठनको म मूल सचिव है। र विशेष हामीले यसपालि विश्वकर्मा पूजा है आयोजना गर्ने एउटा जमर्को गरेका थियौँ, साँच्चै सफल पनि भयो आज है। र यसको निम्ति हाम्रो सम्पूर्ण सदस्यवर्गहरू सुरुदेखि नै लागि परेका थियौँ है। र हिजो हामीले पण्डितजी बोलाएर हामीले राम्रोसँग यो एउटा पूजाको कार्यक्रम हामीले सफल गर्न सक्यौँ। र आज हामीले लगत्तै भोलिपल्ट 18 तारिक हामीले एउटा सानो कार्यक्रम राख्ने एउटा जमर्को कसेको थियौँ। यसमा हामीले हाम्रा क्षेत्रका है, हाम्रा दिग्गज कलाकार हाम्रा दाजु महेश सेवाज्यू, साथै हाम्रा कर्म मोक्तान दाजु, कर्म मोक्तानज्यू, साथै राकेश लामाज्यू, साथै उहाँको श्रीमती डोल्मा भाउजू पनि हामी समक्ष उपस्थित हुनुभएको थियो है। यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।